आज चाहिँ 6 गते हामी भाइ पटनाली जाँदैछौँ है, धरान 17। अब हामीलाई गाडीले पर्खिरहेछ साकेला चोकमा। घाम अत्याधिक लागिरहेछ, त्यही पनि हामी अब भरे मुन्टो मिरिसिया गाएर बादलहरू लगाएर यो घामलाई छोप्ने प्रयास गर्नेछौँ र सकेसम्म पानी पार्नेछौँ। नाली नाली लागिराखेको छ पानी परेर है, यस्तो छ। हामी चाहिँ जाँदैछौँ र अब आजको यात्रा हाम्रो पटनाली है त। घाम चाहिँ टिलिक्क लागेछ र अहिले म चाहिँ साकेला चोकमा छु। भाइहरू सबै रेडी छ र हाम्रो गाडी हाम्रै पर्खाइमा छ। हामी आइपुग्यौँ, अब जाने हो हामी आज यात्रा पटनालीको। यो चाहिँ हाम्रो गाडी हो, यो हाम्रो ब्यानर हो। अब हामी चाहिँ लाग्यौँ है त धरान-१५ साकेला चोकबाट सिधै धरान-१७ पटनाली, सबै साथीहरूलाई लिँदै लिँदै आजको यात्रा हाम्रो पटनाली है त। र अहिले अब हामी चाहिँ हाम्रो गाडी गुड्यो, अब हामी लाग्दैछौँ। यता दाजुहरू हुनुहुन्छ, उहाँहरू एकदमै आज चाहिँ अब हाम्रो यात्रा एकदमै राम्रो हुनेछ है त। यता चाहिँ मेरो भाइ कान्छा हिल्के सधैँ चाहिँ अहिले चाहिँ अब हामी पिण्डेश्वरी चोकमा छौँ। पिण्डेश्वरी चोकमा सबै हाम्रो कलाकार भाइ बहिनीहरूलाई हामीले पर्खिरहेछौँ है। हामी यस्तो छौँ, पर्खिरहेछौँ। यता पारिपट्टि पनि छ हाम्रो भाइहरू आउँदै हुनुहुन्छ। शिरीषको फुल राम्रो फुलिरहेछ। यो समय वसन्त ऋतुको आगमन भइसकेको छ र अब उभौलीमा हामीले पूजा गरिरहेछौँ। पानी, प्रकृति, पितृ सबैलाई सम्झेर अब हामी चाहिँ जान आँटेको छौँ। आज राम्रो भइरहेछ मौसम, एकदमै आकाशहरू खुलिरहेछ। आज हामी पटनाले आइपुग्यौँ। अब हाम्रो टोली अब हामी हिँड्नु लागिरहेछौँ। सबै अरू आइसक्नु भएछ। अब हामी चाहिँ भर्खरै यो हाम्रो टोली हामी तयारी अवस्थामा छौँ। अब ब्यानरहरू बोक्दैछौँ, हामी तयार गर्दैछौँ सबैजना। राम्रो लागिरहेछ। जालहारी आयो जाल हान्दै, किराँती आयो फाल हान्दै भने जस्तै हामी चाहिँ आइपुगिसक्यौँ धरान-१६को। हामी 15, उहाँहरू 16, उहाँहरू पनि आइसक्नु भएछ है। ल हामी तयारी अवस्थामा छौँ। हामीले आफ्नो साथीहरू हाम्रो टोली चाहिँ अब हामी अघि बढ्दैछौँ र म चाहिँ हाम्रो टोलीको सबैभन्दा अन्तिममा छु। अगाडि हिँड्नुहुँदैछ हाम्रो दिपाहरू, अध्यक्ष, हाम्रो यायोखाको पदाधिकारीज्यूहरू ढोलझ्याम्टा सँगसँगै अघि बढ्दैछ र म चाहिँ एकदमै अन्तिममा छु। र हाम्रो प्रवेश हुँदैछ, हामीलाई स्वागत गर्नुहुँदैछ उहाँहरूले। र यो क्षणलाई चाहिँ मैले कैद गर्नु चाहिनँ, किन भन्दा अलिकति मैले चाहिँ यता फोनतिर ज्यादा ध्यान दिएको जस्तो हुन्छ, त्यही भएर अहिले चाहिँ मैले कैद गरिनँ। हामीलाई स्वागत गर्नुलाई उहाँहरूले सायरेम अब आफ्नो आफ्नो संस्कार अनुसारले शिरहरू उभ्याउनु पर्ने परम्परा हुन्छ, त्यही भएर उहाँहरू त्यता व्यस्त हुनुहुन्छ र म चाहिँ अन्तिममा छु। र अहिले म चाहिँ यहाँ तिन चुलामा छु। यहाँ पुजिसक्नु भएको रहेछ र हाम्रो टोली चाहिँ यहाँ थान एक चरण गरेर हामी घुम्दैछौँ होइन। अब हाम्रो स्थान चाहिँ त्यहाँ हुनेछ र म पनि एक चरण चाहिँ यो थान घुम्नु पर्यो, एक चक्कर चाहिँ लाउनु पर्यो साकेला थान। हाम्रो साकेला थान चाहिँ यस्तो छ है यो स्थानको। ल हाम्रो साकेला भूमिदेव साकेला थान यसरी राख्नु भएको छ सबै विधिगत रूपमा। र मैले चाहिँ यो थानको एक चक्कर लगाएँ, सबै देवी देउराली सबैलाई ढोगेर मैले भित्रै हृदयदेखि नै नमन गर्नु चाहेँ। र हाम्रो टोली चाहिँ यहीँ छ थानकै माथिल्लोपट्टि र हामी जाँदैछौँ। यता आयोजकहरू हुनुहुन्छ, यसरी चलिरहेछ है त।
ल हामी चाहिँ साथीभाइहरू सबैजना अब बिदावारी लिएर बाटो लाग्यौँ। आजको दिनमा एकदमै राम्रो भयो, रमाइलो भयो र समय 3:15 भइसकेको छ। साकेला थानलाई ढोग्दै आजको दिनमा हामीलाई यो सम्झिँदै पितृपुर्खा प्रकृति सबैलाई मान्दै अझै हामी चाहिँ बिदावारी हुँदैछौँ है त साथीभाइहरू। यो हाम्रो धरान 15को टोली, यहाँ अरू टोलीहरू नाच्दै हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ। म चाहिँ अन्तिममा छु। म चाहिँ जहिले पनि अन्तिममा भएर मेरो टोली मेरो साथीभाइहरू कोही छुट्नु भएको छ कि छैन उहाँहरूलाई हेर्न मन लाग्छ। मेरो साथीहरू हुनुहुन्छ त्यहाँ पर होइन, एकदम मिल्ने साथीहरू अरू अरू पनि हुनुहुन्छ। ल अहिलेलाई बिदाई, अहिले एकछिनमा भेट हुने नै छ हाम्रो होइन। ल आज चाहिँ बिदाई एक्लै है। सबै यता उभौलीको एकदमै रौनक छ धिरिनामको। यता पनि सिली टिप्दै हुनुहुन्छ, यता पनि सिली टिप्दै हुनुहुन्छ सबैजना। यता 5-6 कोहरू हुनुहुँदो रहेछ है। अब यता कति वार्डको हुनुहुन्छ, यता 13 नम्बर वार्ड हुनुहुँदो रहेछ। यता हाम्रो प्रिय धरान 8को टोली हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ है त साथीहरू। 8को सिली फेरियो। ल अब हामी चाहिँ बिदाई।
के भयो दाइ आएन तिम्रो?
होइन उहाँ जाउँ न, उहाँ घर हो कि त्यो भाइको घरै जाउँ न। ल दाइ र म फाइनल्ली दाइ दामी हुँदैछ होइन दाइ? ल बाई बाई छ, ल बाई बाई छ, बाई बाई छ, बाई बाई छ। यो बिट होइन हौ हिँड्दा हाम्रो ढोले भाइहरू 15को समूह। अब हामी चाहिँ घरतिर लाग्यौँ। आजको राम्रै भयो साकेला, एकदमै नाचेर नाचेर हामीले बादल हालिदिइसक्यौँ, पानी पर्नु मात्रै बाँकी छ अब चाहिँ है।
अघिसम्म घाम थियो, अब कालो बादल छाइसकेको छ। यही हो।
ल म चाहिँ यहाँ अहिले नाचेर विश्राम गरिरहेको छु र यता हाम्रो दाई हुनुहुन्छ, हामी सँगै छौँ दाजुभाइ, दुःख सुखको कुरा गरिरहेछौँ। अब यस्तै छ होइन, बल्ल बल्ल आउने हाम्रो चाड अब मनाउनु पर्यो। अब यसरी बसिरहेछौँ दाइ र म। र आज यो स्थानमा हामी यसरी साकेला सिली हामीले प्रदर्शनी गर्नु आइरहेछौँ। हाम्रो टोलीहरू उता हुनुहुन्छ सबैजना, हामी चाहिँ यहाँ बसिरहेछौँ है त। ल अहिले हाम्रो चाहिँ धरान 15को विश्राम गरिरहेछौँ। खाजा लिने समय भयो। यहाँ हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले खाजा लिँदै हुनुहुन्छ। यहाँ बहिनीहरू हुनुहुन्छ, भाइहरू, उहाँहरूले खाजा लिँदै हुनुहुन्छ। म पनि अब खाजाको लागि जाँदैछु है। अब ढोले भाइ र म सँगै छौँ। ढोले भाइ ल अब खाजा खाऊँ है हामी पनि।
यस दाइ, खाजातिर लागौँ दाइ,
अब हामी खाजातिर जाँदैछौँ है साथीभाइहरू। यस्तै छ सुख दुःख जे जस्तै भए पनि
रमाइलो पल।
हामीले मेरो सन्जु चामलिङ राई, हजुरको शुभ नाम ल भनिदिनुहोस्, के हो तपाईँको नाम? ल साकेला नाच्नु आउनुपर्छ है। अहिले हामी बिसाएको छौँ, अहिले ढोलझेम्टा बस्नु बित्तिकै हुन्छ, श्रेष्ठले नाच्दा पनि हुन्छ नि, तपाईँ आउनुहोस् न, म सिकाउँछु नि। ल ल। र मैले चाहिँ यहाँ वासिम लिनु आँटिरहेको छु। हाम्रो भाइ यता खाँदै हुनुहुन्छ। यहाँ बिचमै हाम्रो भाइले खाजा लिएर आउँदैछ। यता हाम्रो सिलिमोपा भाइ, बाडासा भाइ यता खाजा खानु हुँदैछ। म चाहिँ यहाँ छु, भाइले ल्याइदियो, त्यसको लागि धन्यवाद भाइ। पानी म त हातले, चम्चीले होइन हातले हो फेरि। ल म चाहिँ खाजा खानु आँटेँ साथीहरू, बलिरहेको छु। जे भए पनि म पनि मानिसै हो होइन, बलिरहेको छु, भइरहेछु, त्यही पनि अब लिँदैछु। ल फाइनल्ली हामी चाहिँ खिममा आयौँ है फर्केर। आज हाम्रो बस यहाँ छ, हामी यसरी आयौँ। हामी चाहिँ यता छौँ। अब म चाहिँ लाग्दैछु भित्र हाम्रो खिमतिर। ल आज रमाइलो भयो, राम्रै भयो है। तल तल सिमसारैमा हाँसको बच्चा नाङ्गो, तल तल सिमसारैमा हाँसको बच्चा नाङ्गो, किराँतीको छोरो हो म सन्जु मेरो नाम हो, ए हो सन्जु मेरो नाम हो है त। ल यहाँ चाहिँ तुवाचुङ चामलिङ राई नाच्दै हुनुहुन्छ हाम्रो सानो बहिनी। यो चाहिँ हाम्रो धरान 15 को साकेला समूह। अहिले हामी यहाँ सिली सिकारी सिली गर्दैछौँ र यति बेला हामी धरान 15 को खिममा छौँ। हाम्रो साकेला खिममा हाम्रो भाइ बहिनीहरू सबैजनाले साकेला सिली प्रशिक्षण लिइराख्नु भएको छ। यो चाहिँ हामीलाई बेलबारीबाट प्रतियोगिताको लागि निम्तो दिनुभएको थियो, त्यसैको लागि अब जिरो टाइम भए पनि हामी चाहिँ यसरी प्रशिक्षण तालिम अभ्यास गरिरहेको छौँ है त साथीहरू।